कुराकानीहरू गर्नुपर्ने हुन्छ। त्यसैले मैले छिटो छिटो कार्यक्रम अगाडि बढाएको छु। तलमाथि केही पोर्टफोलियो तलमाथि हुन गएमा क्षमा चाहन्छु। सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र यतिखेर।
भन्ने कुराहरू गर्नुभएको छ। अब यो अधुरा काम पुरै गर्दैछौँ। यो कालिका डाँडा योजना अघि योजना भन्नु हामीलाई थाहा भएन भन्नुभयो। हामीले नगरपालिकाको समग्र योजना अन्तर्गत दुईवटा शीर्षक राखेर यता कालिका डाँडा प्रधान डाँडा भनेर अर्को धोबीखोला भनेर हामीले चाहिँ म्याचिङमा चाहिँ त्यो काम गरेका छौँ। निरन्तर हामीले प्रत्येक वर्ष त्यो दुईवटा एरियामा हामीले काम गर्दैछौँ। यो वर्ष ढुङ्गे धारानेरि त्यहाँनिर काम भएको छ। हामी आज यो ठेक्का प्रथामा जाँदाखेरि गोरखापत्रमा सूचना निक्लिन्छ, टेन्डर पिलोमा हुन्छ, प्रतिस्पर्धा गर्नुहुन्छ, त्यसपछि त्यहाँ इस्टिमेट आएर काम के के गर्ने भनेर स्थानीयवासीसित हामी त्यहाँ आएर घुम्छौँ। त्यो घुमेर हामीले सबै स्थानीयहरूलाई त्योचोटि धारामा जान धेरै अप्ठ्यारो भयो, यो ठाउँमा ढलान गर्नुपर्छ भनेर तपाईँको तल धारामा ढलान भयो र अर्को उता धोबीखोला खण्डमा वाल लगाइरहेको छ। ठेकदार अलिकति त्यही खालको पर्या भएर त्यो ठेकदारले काम राम्रोसँग गर्न सकेको अवस्था छैन। यो निकै बिलोमा हालिरहेको छ। मैले यो कुरा नै उहाँलाई जानकारी गराउन चाहेँ। अर्को कुरा हाम्रो कुमारजीको चाहिँ गुन्द्रुक ठाउँमा बाटो नभएको ठाउँमा चाहिँ बाटो भयो, नक्साको बाटो भएन, कुलो बाटो भयो। यो तिथली बस्नेत गाउँ जाने बाटोको कुरा उठाउनु भएको छ। हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ त्यसमा, किनभने धेरै घरधुरी हुनुहुन्छ। पुरानो बाटोलाई हामीले त्यहाँ राजकुलो पनि छ, नक्सामा बाटो पनि छ। अब हाम्रो कानुनले अघि मैले कानुनले पनि हामी बाँधिएका छौँ। हामीले अलिकति छिसिक्क गर्ने बित्तिकै हाम्रो नाममा अख्तियारमा मुद्दा पर्छ। यो कुरा म सचेत छु, किनभने म दोस्रो कार्यकाल अघि मैले म महेश बस्नेत नभएको सांसद नभएको वडाको वडाध्यक्ष भएपछि दोस्रो कार्यकालमा मैले 13वटा अख्तियारको मुद्दा खेपेँ, तर उहाँले केही पनि गर्नु भएन। अघिल्लो कार्यकाल केही पनि मुद्दा भनेको के हो थाहा थिएन, मैले अख्तियार भनेको के हो भने पनि बुझ्यो होइन। त्यो भएको भएर हामी नियम कानुन मिचेर काम गर्ने अधिकार वडा कार्यालय छैन। त्यसकारण त्यो 6 मिटर नापी नक्सामा राजकुलो भएको गोरेटो बाटो भएको कुरा चाहिँ नेपाल सरकारको भवन संहिताको मापदण्ड र नगरपालिकाको मापदण्डले 20 फिटको हुनुपर्छ भन्ने कुरा हो। 20 फिटको लागि सीमाङ्कन गरेर 50 लाख बजेट हालेर पटक पटक गरियो, सबै स्थानीयको भावना समेटेर त्यहाँ नगर्ने भनेपछि 20 फिट हुन सक्दैन भनेपछि अन्ततिर लगाएर हाल्यो, 13 फिट गर्ने भन्ने छ। मैले तपाईँहरू सबैको अस्ति निवेदन चाहिँ नगरपालिकामा मैले जानकारी पनि गराएँ। उहाँहरूले चाहिँ यथास्थितिमा गर्ने कि वाल डिमार्केसन वाल जो सीमाङ्कन व्यक्तिको जग्गा र बाटोको जग्गा वाल लाउनु कुरामा चाहिँ तपाईँ नलाइकन यदि यथास्थितिमा गर्नुहुन्छ भने तपाईँ 13 फिटमा पनि गर्दा मिल्छ। भोलि समेटेर मापदण्ड यथावत कायम रहन्छ, वाल पनि पछि लाउला नि त भन्ने खालको कुराकानी छ। अब अहिले त्यहाँको स्थानीयसँग त्यो खालको कोर्डिनेसन नै गरेको छ। सम्भव भएसम्म योचोटि हामीले यथास्थानमा गर्ने गरी त्यसलाई अलिकति वाल डिमार्केसन वाल नलाइकन गर्ने हामीले चाहिँ योजना निर्माण गरेका छौँ। अब अर्को यो सडक पेटीमा व्यापारीहरूले एकदमै अतिक्रमण गरेका छन्, व्यापार गर्न गाह्रो छ भने आज भर्खरै हामी एकछिन ढिला पनि भयो, राजस्व परामर्श समितिको बैठक थियो हाम्रो नगरपालिकामा। यो वर्ष के के कुरामा राजस्व लाउने, व्यवसाय दर्ताको अवस्था के छ भनेर हामीले कुरा गरिरहँदा हामीले त्यही कुरा गरेका छौँ। यो व्यवसाय दर्ता गरेर राखेका व्यवसायहरूलाई यो गाडीमा आएर सामान बेच्नेले धेरै अप्ठ्यारो परेको छ। हामीलाई भन्नुहुन्छ एउटा गाडीमा सामान ल्याउने बित्तिकै अध्यक्ष हेर्नुहोस् त त्यसले सामान ल्याएको छ, त्यसले ट्याक्स पनि तिर्दैन, दर्ता पनि भएको छैन होइन। मैले तपाईँलाई ट्याक्स तिरेर चाहिँ दर्ता भएर यहाँ सामान बेचेको छु, त्यो चाहिँ कम्तीमा उहाँहरूलाई पनि लिकमा एरिया भए हुन्थ्यो होइन, सस्तो पनि छैन, आखिर मान्छेहरू त्यो गाडीको सामान किन्छन् भनेर भनिरहेछ। भनेपछि योचोटि बाल पिटौरी भनेर गाडी आउनेहरूलाई पनि कसरी त्यसलाई ट्र्याक गर्ने, त्यसलाई ट्र्याक गरेर उसलाई राजस्व लिएर मात्रै सामान बेच्न दिने वातावरण मिलाउनुपर्छ भन्ने कुरा नगरपालिकामा लगभग कुराकानी भएको छ। यो आर्थिक विधेयकमा त्यो कुराहरू समेटिन्छ होला। अर्को कुरा चाहिँ जङ्गलतिर प्राणी उद्यानमा त्यो सरसफाइको कुराहरू आयो। यो निकै महत्त्वपूर्ण कुरा छ। हेर्दाखेरि एकदमै सुन्दर जमिन छ, तपाईँको चाहिँ त्यहाँ असङ्ख्य पर्यटकहरू आउनुहुन्छ। हिउँदो महिनामा जाडो महिनामा घाम पारिलो लाग्छ, घाम ताप्नको लागि आउनुहुन्छ। अलिकति यो सिजनमा चाहिँ ग्रिन एकदमै हरियाली देखिन्छ, सुन्दर फोटो खिच्नको लागि मान्छे सयौँ पर्यटकहरू आउनुहुन्छ। वडा कार्यालयको तर्फबाट स्थानीयहरूसँग सहकार्य गरेर हामीले ठुला खालका डस्टबिनसहित राख्ने गरेर सरसफाइ अभियान सञ्चालन गरेर हामीले त्यहाँ त्यो कामहरू पनि गऱ्यौँ। तर प्राणी उद्यान भइसकेपछि हामीले त्यहाँको एउटा क्लब छ, मन्थली युवा क्लबलाई पनि हामीले सुरुमा त एकचोटि जिम्मा दियौँ। प्राणी उद्यानले त्यो अब क्लबले लिएपछि पिकनिक आएकोहरूलाई दुई चार पैसा उठाउँछ, उसले यहाँ तपाईँले पैसा उठाउनु पाउँदैन भन्ने कुरा भयो। प्राणी उद्यानको घेराबारभित्र भएर तपाईँले उठाउनु पाउँदैन भन्ने कुरा भएपछि त्यो क्लब पनि प्यासिभ भयो र हामीले उहाँलाई चाहिँ लिखित रूपमा प्राणी उद्यानको सिमानाभित्र भएर चाहिँ हामीले लिखित रूपमा तपाईँलाई पैसा यो उठाउनुहोस् भनेर हामीले दिन पनि सकेनौँ। त्यो हिसाबले त्यहाँ प्राणी उद्यानमा पटक पटक भन्ने कुराहरू भएको छ। त्यो सङ्घीय सरकारको कार्यालय हो, सङ्घीय सरकारको कार्यालयमा उसको आफ्नै वनको ऐन नियम कानुन छ। त्यो हिसाबले सरसफाइ गर्ने अभियानमा तपाईँले मुख्य प्राथमिकता दिनुहोस्, तपाईँका आएका सरसफाइ प्रोग्राम त्यहाँ राख्नुहोस् भन्ने कुरा छ। र म कहाँ वडा कार्यालयमा सरसफाइ गर्नु पर्ने विभिन्न खालका सामाजिक सङ्घ संस्था आउँछन्, उहाँले सरसफाइ भन्ने बित्तिकै मैले मन्थली साइडमा चाहिँ त्यो प्लेन भएको एरियातिर चाहिँ सरसफाइ गरौँ भन्ने कुराहरू छन्। विभिन्न सामाजिक सङ्घ संस्था मार्फत त्यो कामहरू भएका छन्। त्यसलाई हामी जसरी पनि अब त्यो प्राणी उद्यानमा तपाईँ हामीहरू सबैजना गएर भए पनि त्यसलाई अल्पकालीन निर्णय, अर्को व्यवस्था नभएसम्म, सङ्घीय सरकारले केही नगरेसम्म सरसफाइको लागि चाहिँ एउटा कुनै सामाजिक सङ्घ संस्थालाई जिम्मेवारी दिने गरी हामीले अगाडि बढाउन सक्यौँ भनेदेखि त्यो काम हुनसक्छ। यदि त्यो हुन सकेन भने हामीले त्यहाँनिर अझ गर्न नसक्ने अवस्था छ।
अर्को कुरा, यो रातो पार्टीबाट उता मन्थली जाने बाटो जो गणेशस्थानसम्म जाने बाटो थियो भन्नुभयो अरुण दाइले, त्यो पनि निकै महत्त्वपूर्ण कुरा हो। अघिल्लै कार्यकालमा हामीले झोलिङ्गे पुल गर्ने भन्ने खालको हामीले इस्टिमेटसम्म पनि गर्ने योजना स्वीकृत पनि थियो, तर झोलिङ्गे पुल गर्न दुवैतिरको साइडको भूगोलको अवस्था नमिलेका कारणले गर्दा उता पनि त्यो जग्गा नमिलेका कारणले हामीले त्यहाँनिर गर्न सकेनौँ। पटक पटक हामीले यहाँ पहिरो नियन्त्रण गर्ने भन्ने खालको कुराहरू हामीले सानसाना योजनाहरू सञ्चालन गरेका थियौँ। यो वर्ष पनि जोखिम भवनमा स्थानीय यहीँ आउनु भएको छ। तपाईँ चाहिँ सबैले एक दुई हजार एक दुई हजार उठाएर चाहिँ उहाँले 1 लाख रुपियाँ स्थानीयले उठाइसकेपछि हिजो भर्खर वडा समितिको बैठकले हामीले चाहिँ त्यहाँनिर चाहिँ विविध ठाउँका चाहिँ वडाको पैसा चाहिँ कहाँको चाहिँ पैसा त्यहाँ राख्ने अहिले भनेर 2 लाख रुपियाँ उपभोक्ताले 1 लाख गरेका ठाउँ विपद व्यवस्थापनमा हामी 2 लाख रुपियाँ हाल्नुपर्छ भने हिजो भर्खरै 2 लाख रुपियाँ त्यहाँ हालेर यो चाहिँ अहिले अल्पकालीन गर्ने खालको कुराकानी गरेको छ। त्यसलाई अब हामीले सरस्वती हेर्दाखेरि त्यहाँ सिडी बनाउने ढुङ्गा छाप्ने कुरा छ, त्यो पनि त्यहाँ त्यति देखेन। हामीले त बरु ट्रस्टकै चाहिँ भर्याङै हालिदिन पाए चाहिँ घरमा हालेर यस्तै खालको भर्याङै हाल्न पाए चाहिँ धेरै गहिरो पनि छ, त्यो हुन्छ कि भन्ने खालको योजना छ। आगामी दिनमा त्यतातिर त्यसलाई कम्तीमा वारपार गर्ने, किनभने सबै त्यो स्थानीय मान्छेको जग्गा जमिन पारिपट्टि साइडमा छ, आफ्नो जग्गा खेतबारीमा जानै पर्यो, कतिको त गोठै उतापट्टि छ, आफ्नो गाईबस्तुको गोठमा जानु पर्यो, अब जाँदा आउँदा नै हात खुट्टा भाँचिने, लड्ने र घाइते हुने परिस्थिति छ। त्यो प्रति वडा कार्यालयको ध्यान आकर्षण भएको छ। आगामी दिनमा हामीले केही गर्छौँ भन्ने कुराको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरो हाम्रो मनोजीले यो विकास भएको छ तर चलन चल्तीको बाटाहरूको अवस्था के छ भनेर उठाउनु भएको छ। हामीले अघि नै भने अब हामीले तीन तहकै सरकारको कानुन हामीले मान्नुपर्छ र हामीसँग धेरै नापी नक्सामा बाटा छैनन्। सूर्यविनायक नगरपालिकाले चलन चल्तीको बाटोको हकमा चाहिँ एउटा निर्णय गरेको छ। त्यो निर्णय के भने त्यो चलन चल्तीको बाटोलाई गोरेटो बाटोमा रूपान्तरण गर्नको लागि त्यहाँका स्थानीयहरूले पहिलो कुरा वडा कार्यालयमा आएर निवेदन दिनुपर्छ। मैले पहिला पनि भने यो चलन चल्तीको बाटो कायम गर्नुपर्छ भनेर त्यहाँको जग्गाधनीले दिनुपर्छ र वडा कार्यालयबाट अफिसियल रूपमा सरजमिन त्यहाँनिर हुन्छ। कम्तीमा त्यो बाटो प्रयोगकर्ताहरू 50% भन्दा बढी, कम्तीमा त्यहाँ 100 जनाको जग्गा छ भने 51 जना व्यक्तिहरूले चाहिँ यो चलनचल्तीको बाटो हो भनेर जग्गा पर्नेहरूले चाहिँ त्यहाँनिर त्यो मुचुल्कामा सही गर्नु भने त्यसलाई हामीले चलनचल्तीको बाटो कायम गरेर मापदण्ड 13 फिट गर्ने भनेको छ। त्यो चाहिँ भोलि हालसाबी आउँदा हालसाबी आउने चरणमा छ, अहिले लगभग दधिकोटतिर आएको छ, त्यो हालसाबीको आउने चरणमा चाहिँ त्यसलाई गोरेटोको बाटोमा रूपान्तरण हुन्छ भनेको छ। त्यस्ता खालका चलन चल्तीको बाटो चाहिँ मुचुल्का गरेर चाहिँ हामीले चाहिँ अफिसियली फाइलिङ बनाएर कतिपय ठाउँमा राखेका पनि छौँ, खोलेका पनि छौँ। अब त्यसलाई चाहिँ गर्नको लागि पनि मैले अनुरोध गरेँ, त्यसमा हाम्रो वडा कार्यालयको सपोर्टै रहन्छ। र अहिले यो राजीले फेरि उठाउनु भएको थियो यो मन्थलीको यो एकदमै जम्मा 41 लाख मात्र बजेट पऱ्यो, अहिलेसम्म त्यो छैन भनेको छ। यो कुरा नि हाम्रो वडा कार्यालयको ध्यान आकर्षण भएको छ। तर एउटा 1 करोडको एउटा सिँगै योजना हामीले मच्छेश्वर मन्थली भनेर सडक विस्तारको कामहरू हामीले गरेका छौँ। लगभग त्यहाँ हामीले त्योलाई पिच मात्र गर्न बाँकी छ। अब त्यो त्यहाँबाट पिच गर्ने मन्थलीबाट मच्छेश्वरसम्म पिच गर्ने, मच्छेश्वरबाट हाके डाँडासम्मको बाटोलाई चाहिँ फेरि त्यसलाई 13 फिटको छ, त्यसलाई 20 फिटको बनाएर त्यसलाई डिमार्केसन वालार गर्नुपर्ने काम छ। त्यो कामको लागि अब योचोटिको बजेट के छ, हिजो भर्खरै हाम्रो वडा समितिको बैठक बसेर धेरै ध्यान आकर्षण भएको छ र प्रदेशको पनि कुरा भएको प्रदेशको बैठक बजेट हेरेर मात्रै त्यसलाई गर्ने त्यो हाम्रो मुख्य प्राथमिकता पर्छ भन्ने कुराहरू हामीले राखेका छौँ। अर्को कुरा हाम्रो मन्त्री भाउजूले राख्नु भएको थियो, यो फुटसलमा धेरै भयो, यो हाम्रो योगा गर्ने कुराहरू छ भन्ने कुराहरू गर्नुभएको छ। त्यो योगा पनि अनौपचारिक रूपमा गर्नुहोस् र लिखित रूपमा भन्नुभएको थियो, लिखित रूपमा मैले दिन सकिनँ। त्यहाँनिर अब त्यसका विविध कुराहरू छन्, त्यसका डिपिआर छ, डिपिआर भएर चाहिँ त्यो सबै कुरा गर्ने भन्ने छ। हाम्रो सरकारको कुनै पनि बेला त्यहाँ पहुँच पुग्दाखेरि त्यो डिपिआर अनुसार चाहिँ काम गर्ने हो त्यहाँनिर भन्ने खालको कुराहरू छ। त्यही भएर यसलाई हामीले स्थायी रूपमा होइन, तपाईँ अल्पकालीन रूपमा गर्नुहोस् भन्ने कुराहरू छ। त्यो शौचालय तपाईँलाई प्रयोग गर्न पाउनुहुन्छ। हामीले त्यो रामभक्तजीलाई त्यहाँ दिँदाखेरि चाहिँ हामीलाई चाहिँ त्यो एरियाको सरसफाइ गर्ने, सुरक्षा गर्ने र यो चाहिँ सञ्चालन गर्ने गरी उहाँलाई चाहिँ त्यो दिएको हो। त्यो भएर उहाँले चाहिँ सार्वजनिक रूपमा अरू कसैलाई हेर्न नदिने, उहाँले मात्र प्रयोग गर्ने भन्ने खालको कुराहरू होइन। र मणिपुर टोलको पनि कुरा गरौँ। मणिपुर टोलमा हामीले घाट व्यवस्थापन गर्ने भनेर त्यो खोला नापजाँच गरेर धेरै पर त्यो खोलालाई चाहिँ जहाँ नक्सा अनुसारको पर सारेर त्यहाँको घाट धेरै व्यवस्थित खालको घाट निर्माण भएको छ। अहिले त्यसको पानी पटाउने कुराहरू छ, त्यहाँ जाने बाटोको पनि कुराहरू गर्ने छ। त्यहाँ एरियामा कम्तीमा त्यो घाट चाहिँ हाम्रो तल्लो टिबाचोक साइडको नेवार समुदायले प्रयोग गर्नुहुँदैछ। त्यहाँ भएका क्षेत्री बाहुन लगायत दलित समुदायले प्रयोग गर्ने एउटा ढुक्रे पार्टीको कुरा गर्नुभएको छ। त्यो कुरा हिजो हाम्रो एउटा समितिमा कुरा भएको थियो। त्यो ढुक्रे पार्टी पनि आगामी दिनमा हामीले तिनीहरूले बनाउने सबैको भावना जोड्नुपर्छ भन्ने कुराहरू हामीले गरिरहेका छौँ। अर्को दुर्गाजी दाइले यो भीमसेन थानको पहिरोको कुरा गर्नुभएको छ। मैले सुरुमै भनेको कुरा जोडिन्छ। त्यहाँ पनि लगभग 4.5 करोडको डिपिआर तयार भएको छ। हामीले विभिन्न तहमा चाहिँ त्यो डिपिआर गर्दा उहाँ आफै लाग्नु भएको थियो। त्यो यदि त्यति तत्कालीन सरकार कन्टिन्यू भए तत्कालीन रूपमै गर्न सक्थ्यो, 4 करोडको काम हामीले त्यहाँनिर गर्न सक्थ्यौँ। अब 10 लाख 15 लाख आउँछ। हामीले चाहिँ हाम्रो अब सबै हाम्रो वडाको चाहिँ म 2 करोड बजेट छ, 2 नै करोड त्यहाँनिर हामीले हाल्न सक्ने अवस्था छैन र हाम्रो प्रतिनिधि होस् भन्ने हिसाबले हामीले जहाँ जहाँ जोखिम छ त्यहाँ त्यहाँ हामीले गरि नै राखेका छौँ। अब आगामी दिनमा फेरि त्यसलाई कन्टिन्यू गर्छौँ भन्न चाहन्छु। र उहाँले मलको कुराहरू गर्नुभएको छ। अब मल भनेको उहाँ आफै थाहा छ, मल बेचेर त्यो मलबाट चाहिँ फेरि नबेच्ने ठाउँमा पुग्नु भएको उहाँ आफैलाई थाहा छ मल कति सेन्सिटिभ छ भनेर। कृषि मल भनेको नेपाल सरकारले अनुदानमा दिने हो, त्यसको प्रति बोरा 2200 रुपियाँ पर्छ र किसानहरूले 1100 रुपियाँ तिर्नुहुन्छ। 1100 रुपियाँ नेपाल सरकारले पैसा तिर्नुहुन्छ प्रति बोरा दिए बापत। र त्यसलाई निकै धेरै टाइट गरेको छ, त्यो बिचौलिया भयो के भयो के भयो भनेर दुर्गाजी दाई आफैले चाहिँ झोलाको पैसा लिनुभएछ, झोलाको पैसा मलकै पैसा लिनुभयो भने उहाँलाई कारवाही भएर मल बेच्न नपाएको मान्छे हो, उहाँलाई राम्रोसँग थाहा छ। त्यसकारण यो निकै सेन्सिटिभ चिज भएर उहाँले साल्ट रेटिङ र टिमुर कम कर दिन्छ, तोकेको मात्र पठाउँछ त्यहाँनिर। हामीलाई आवश्यक अनुसार त्यहाँ अनुदान भनेपछि धेरै पैसा एक बोरामै 1100 सरकारको लगानी हुने भएको भएर उहाँलाई निश्चित दायरामा पठाउँछ। हप्ताको 100, लगभग 100 बोरा 200 बोरा कति पठाउँछ, त्यो सबै नगरपालिकाका त्यो सूचीकृत भएका सहकारी सबै ठाउँ दिनुपर्ने भएर अहिले त अलिकति अब हाम्रो उपमेयर त्यसको अध्यक्ष हुनुहुन्छ, उहाँले त गुन्डोमा त मैले 2-4 बोरा त बढी नै पठाएको छु है भन्नुहुन्छ, हेर्दाखेरि त्यो पनि देखिन्छ, तर हाम्रो 2-4 बोराले पुग्दैन। अब यो चाहिँ सबै कुरा नगरपालिकाले गर्ने हो कि क्या भन्ने थियो, 50% अनुदान हो, हामीलाई जति दिए नि हुन्थ्यो, त्यो सरकार आफैले नसकेका कुराहरू भयो। अब अर्को कुरा नै उहाँले लाउनु भएको छ, व्यक्तिले चाहिँ डोजर लाउनु पाएन अरूले पायो भन्नुहुन्छ। मैले डोजरको अलिकति कुरा गरेँ। अब व्यक्तिको डोजर लाउन चाहिँ सबैभन्दा डोजर लाउन नदिने वडा अध्यक्षको रूपमा यो जग्गा व्यवसाय गर्नेहरूको को आँखाबाट हेर्दाखेरि अलिकति काम नलाग्ने मान्छे जनप्रतिनिधि म एक नम्बरमा आउँछु, तपाईँहरू बुझ्नु होला एकचोटि सरसर्ती हेर्दा होइन। डोजर विरोधी, यो रासो बढी लिनुपर्छ, डोजर लाउनु हुन्न, पर्यावरण बिगार्नु हुन्न, यस्तो गर्नुहुन्न भन्नेमा यो एकदमै लाग्ने मान्छे म भन्ने कुरा त्यो सायद त्यो समुदायले हेर्दाखेरि चाहिँ अन्त अलिक फ्लेक्सिबल छ, गुन्डोमा धेरै गाह्रो छ डोजर लाउन भन्ने कुरा छ। तर त्यस्तो होइन, नगरपालिका भने त्यस्तो छ भने मतलब यो डोजर चाहिँ बाध्यकारी परिस्थितिभन्दा बाहेक चाहिँ हामी लाग्दैनौँ। हामीले कम लाओस्, रासो घन्टाको 500 1000 रुपियाँ तिरेपछि त्यहाँ डोजर नलाओस् न, बरु मान्छे लाउनु सहिलो हुन्छ, दुईजना बरु मान्छे लाओस्, डोजर नलाओस् भनेर रासो लाग्दा पनि जति भए पनि डोजरमा रासो पनि तिर्नेछन्। त्यो हिसाबले हामीले अझ हेर्ने, प्राविधिकले उ गर्ने भन्ने खालको त्यो मात्र अनुमति दिने भनेको चाहिँ यो वर्ष त दिएकै छैन कतै पनि। अब त्यस्तै खालको संस्थागत आउँछ। अहिले यहाँ त्यही मणिको टोलभन्दा उतापट्टि भएको छ, होप कलेज निर्माण हुनलाई कसैलाई असर भएन, डिमार्केसन वाल मात्र लगाउने भन्ने कुराबाट अहिले त्यहाँ फेरि डिमार्केसन वाल लगाउनु लागेको छ, त्यहाँ त फेरि अख्तियार परे अवस्था छैन। भनेको मतलब व्यक्तिहरूको लागि सकेसम्म डोजर प्रयोग हुनुहोस्, जस्तो जमिन छ त्यो जमिन त्यस्तैसँग, अब जहाँ पनि जमिन किनेपछि सम्म बनाउने भन्ने उपभोक्ताको माग छ, सम्म होइन, जस्तो जमिन छ उहाँले त्यस्तै घर बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब त्यो हिसाबले डोजर लाउन कडाइ त हामीले गरेका छौँ, कति सक्छौँ भन्ने कुरा छ। अब कमला भाउजूले यो असार 12 गतिको बाढीले पहिरो खसेको भन्ने कुराहरू गर्नु, त्यो पहिरो खसेपछि केही पनि भएन भन्नुभयो। उहाँको घरमा त 50-100 मिटर परबाट उहाँको घरमा जान सक्ने अवस्था थिएन, धेरै रुख झाडी आएर पुरै चाहिँ 7 फिट चाहिँ पुरै पुगेको थियो, पुगेको अवस्था थियो। उहाँ कहाँ लगभग 2 दिन जति डोजर लाग्यो होला, किनभने हामीले गाडीदेखि डोजरलाई त्यो माटो सबै उठाएर हामीले पन्साएको। त्यति गर्दा गर्दै पनि अझ त्यो प्राणी उद्यानको पोल लगायत 12 टिकी खसेर तल घरभन्दा पछाडि चाहिँ तल झारमा चाहिँ त्यो झारमा गएन भन्नुभयो। केही पनि भएन, धेरै कुरा भयो त अन्तिम केही केही बाँकी छ भनेर उहाँले भन्नु, किन हामी भएको कुरा पनि गर्छौँ, सकारात्मक कुरा गर्नुभयो। तपाईँ घरमा ओडाले केही नगरे भए आज पनि तपाईँ घरमा जान सक्नुहुन्थेन, किनभने त्यहाँ 200 टिप माटो त्यो माटो पन्साएको छ। त्यो गरेको कुरालाई हामीले गरेको छ भन्नुपर्छ। यत्रो भिडमा बोल्दा चाहिँ केही पनि भएन चाहिँ क्या भन्ने कुराहरू हुन्छ, त्यो हिसाबले गरेको कुरालाई हामीले गरे भन्नुपर्ने हुन्छ। अब अर्को कुरो